दुई पटक संविधान सभा अध्यक्ष भएका दिवंगत नेता सुभाष चन्द्र नेवाङका कान्छा छोरा सुहाङ नेवाङ इलाम 2बाट संसद छिर्न सफल भएका छन्। संयोग नै मान्न सकिन्छ। बुबाले 114 मतले पराजित गरेकै प्रतिद्वन्द्वी डम्बरबहादुर खड्कालाई सुहाङले 5830 मतको भारी मतान्तरले पराजित गर्दै संसदको यात्रा तय गरेका छन्। अब सुहाङको परिचयको अगाडि माननीय प्रतिनिधि सभा सदस्य थपिनेछ। 33 वर्षीय सुहाङ एमालेका सबैभन्दा कान्छा सांसद बनेका छन्। सुहाङको पुर्ख्यौली थात थलो इलामको सुन्तलाबारी भए पनि काठमाडौँको परिवेशमा उनी हुर्किए। राजधानीमा नै रहेको ग्यालेक्सी पब्लिक स्कुलबाट निम्न माध्यमिक तह पुरा गरेका उनले माध्यमिक शिक्षा भने लोयल्टी विद्यालयबाट पुरा गरे। सुहाङले ज्ञानोदय बालबाटिकाबाट उच्च शिक्षा हासिल गरे। कानुनसँगको साइनो अटुट रहेको नेवाङ परिवारको सुहाङसहित नेवाङ 3 पुस्ता जोडिएको छ। हजुरबुबा रामबहादुर नेवाङ इलाम जिल्ला अदालतका न्यायाधीश र बुबा सुवास पनि कानुनी विद्यार्थीसँगै विज्ञ पनि भएको हुँदा सुहाङको रुचि कानुनतिर नै आकर्षित भयो। उच्च शिक्षापछि कानुनी शिक्षा सुरु गरेका उनले काठमाडौँ स्कुल अफ लमा बिएलएलको शिक्षा सम्पन्न गरेसँगै अधिवक्ताको बाटो खुला भएपछि उनी स्नातकोत्तर अध्ययन गर्न अस्ट्रेलिया पुगे। अहिलेसम्म अविवाहित सुहाङले इलामेली जनताले देखाएको माया र ममताको कहिल्यै अवमूल्यन हुन नदिने प्रतिबद्धतासहित आफूलाई मत दिएका जनताको शिर उच्चो हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
सर्वप्रथम त संसदभित्रको भूमिका के हो भन्ने विषयमा हामीले स्पष्ट हुन जरुरी छ। नीति निर्माणदेखि लिएर नियम बनाउनेदेखि लिएर संविधानको कार्यान्वयनदेखि लिएर विकासका आधारहरू कोरिसकेपछि सुशासनको कुराहरूदेखि लिएर त्यो सबै कुराहरूमा म महत्त्वपूर्ण भूमिका खेल्नेछु। हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले उहाँहरूलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर उहाँहरूको एक एक समस्यालाई सम्बोधन हुने गरेर म काम गर्नेछु।
बाल्यकालबाटै कम्युनिस्ट पृष्ठभूमिमा हुर्किएका उनले 2068 सालमा मात्रै नेकपा एमालेको सदस्यता लिएका थिए। सदस्यता लिए पनि खासै राष्ट्रिय राजनीतिमा सक्रिय नरहेका उनले गत आम निर्वाचन मार्फत राजनीतिलाई नजिकबाट नियाल्ने अवसर पाए। चुनाव ताका बुबाका सहयात्री भएर इलामको डाँडा पाखा डुलेका उनले चुनावको रापताप बुझ्ने मौका समेत पाएका थिए। तर राजनीतिक र कानुनी ज्ञानको भोक उत्कर्षमा पुगेका बेला अचानक बुबाले छोडेर जाँदा टुहुरो महसुस गरेका उनको संसदीय राजनीतिको प्रस्थान बिन्दु यही उपनिर्वाचन बन्न पुगेको छ।
त्यही कारणले गर्दाखेरि कृषिको क्षेत्रमा, शिक्षा, स्वास्थ्य, पर्यटनको क्षेत्रमा नीति निर्माणले केही गरेर त्यो क्षेत्रलाई अलिअलि छोएको छैन भने त्यसलाई परिवर्तन गर्नुपर्छ भने, प्रभावकारी बनाउनुपर्छ भने त्यो भूमिका पनि मैले इमान्दारितापूर्वक निर्वाह गर्नेछु।
शिक्षाले कालाकोटे भए पनि परिस्थितिले नेता बन्न पुगेको बताउने उनको खेलमा पनि लगाव छ। उनले आफै नेतृत्व गरेर फुटबल क्लब सञ्चालन गरेका छन्। बुबाकै पथ पछ्याउँदै कानुनी अभ्यासमा पैताला सोझ्याएका उनीमाथि अब दशकौंदेखि बुबाले बचाइराखेको विरासतलाई काँधमा लिएर हिँड्नुपर्ने जिम्मेवारी आएको छ। पहिचानवादले उग्र बनेको इलाममा कोही कसैलाई एक वचन कटुतापूर्ण वाक्य नबोली संयमता देखाउँदै प्रतिनिधि सभामा इन्ट्री मारेका सुहाङले पार्टीलाई लागेको पहिचान विरोधीको ट्यागसँगै केन्द्र र इलामेलीको बिग्रिएको सम्बन्धमा सुधार ल्याउनु पर्ने चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।